ओइ दिनभरि सुतिरहन्छस्, दिनभरि सुतेको सुतै के गरेको होला अहिले? चिया खान बितिसक्यो, 8-9 बजिसक्यो दिनभरि। उठ छिटो, मम्मी अघि पसल गइसकी, चिया खानु नअर्नु। यत्रो भएको छोरो दिनभरि सुतिरहन्छ।
आमा हो के नगरौँ न, म एकछिन सुत्छु।
यत्रो भएको छोरो मम्मीलाई सघाउन जानु ओर्नु छैन, लु सुतिरहन्छ दिनभरि। तेरो सिराकी फ्याँकिदिन्छु अब।
यो बुढीले
हाई हाई जतिखेर पनि हाई गरेको छ, सुतेको छ।
सुत्न पनि दिँदैन राम्रोसँग।
यसो त मम्मीलाई सघाउनु ओर्नु केही छैन, कोरोनाको यस्तो छ, बिगबिगी जहिले भन दिने पछि उठ्दै हिँड्दै गर्छे, कसरी पाल्नु छोराछोरी भनेर
के मम्मी के भयो, पसल जानुभयो?
गइसक्यो अघि नै। जा सघाउन, नत्र दिनभरि सुतो खायो तिन मारे।
अनि यस्तो कोरोनाको बिगबिगी छ, दुनियाँ छ, पसल जानुभएको?
गएकी अघि नै गएकी।
राम्रो मान्छेले सबै पसल ससल ढोका बन्द गरेर बसेका छन्, काम धन्दा सब गरेर बुढी माउलाई जानु परेछ पसल यस्तो बिगबिगी।
अनि जानु पर्यो त, तिमीहरूलाई पाल्नुपर्छ। अनि त सुतेको सुतै यो बेलासम्म 8 बजे 7 बजीसम्म हाई हाई गरेर सुतो।
अनि तपाईँ चाहिँ किन उठ्नु भएको त छिटै?
म त भोक लाएर उठेँ कि खोइ के दिन्छौ खानु? दुध ल्याउनु, यसो चिया पकाउनु, खाना दिनु होइन, सुतेको सुतै।
कति बज्यो? उज्यालै पो भइसकेको छ त बाहिर पनि।
अहिले गएर मम्मी गयो कि उठ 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 छिटो,
अब एकछिन निद्रा लागिरहेछ।
तेरो सिरक कति फ्याँकिदिँदा नि ल्याउँदै ओर्दै गर्छस्।
दुध लिन जानु?
अँ दुध ल्याएर चिया पकाउनु।
यस्तो कोरोनाको छ, बाहिर जान गयो भने कोरोना आउन सक्छ, पसलमा गयो भने म जाँदिनँ।
तैँले पकाएर चिया खाने आज। चिया खाउँ खाउँ भएछ नभए रातो पनि पका, छिटो जा मम्मीनेरी।
कालो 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 चिया खानुपर्छ। ऊ रातो के बुहारी उठेको छैन?
उठेको छैन, सुतिरहेछ। तँ त सुतिरहन्छ, उसलाई के खाँचो झन्।
ए हेर, बिहान बिहानै उठेर बत्ती पो काट्नु थाल्नुभएछ। एक बिहानै के गरेर त्यस्तो? ल
अनि तँ उठ्दैन नकाट्दै के गर्नु त अनि? आफूलाई अल्छी लाग्छ बसिरहन त।
ल म चाहिँ दुध लिएर आउँछु, अनि दुधको चिया पकाएर खानुपर्छ है बिहानै। ल म गएँ है।
ल ल मास्क लाएर जा, त्यसै जान्छस्? मास्क नलाई नहिँड, यस्तो कोरोनाको हल्ली खल्ली छ।
ए हो त गाँठी यार, मास्क त लाउनुपर्छ नि बाहिर निस्किँदा कोरोनाले एकदमै। हो, म मास्क लाउँछु है। ल मास्क लगाएँ।
मास्क लाएर हिँडिस् सधैँभरि तँलाई मैले सम्झाउनु पर्ने होइन जहिले पनि, कहिलेकाहीँ त आफूले पनि सम्झिनु नि।
नकराउनु बुढी माउ कर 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 करा छ। पनि पसल बन्द रहेछ, अप्सराको पनि बन्द। अनि ऊ तल गएको पुलिसले झन्डै ढाड सेकायो यार।
ठिक्क पार्छन् तँलाई, 9:30 बजे उठेर जान्छस् अनिखेर भन्न दिएछन्।
हात धोएर आइज साबुनले।
हात धोएर साबुनले हात धोइस् के त्यसै पस्छ भित्र?
ए हे जहिले मलाई यो बुढी माउहरूले सम्झाउनु पर्छ यार। बाहिर निस्केपछि हातहरूमा धुनु पर्यो नि त साबुन पानीले।
जहिले पनि सम्झाउनु पर्ने त अनि हात धोएर भित्र पस्नु पर्दैन।
कहाँ छ साबुन?
त्यहाँ छ त बाल्टीमा पानी साबुन।
बाहिर रहेछ साबुन पानी रहेछ, म हात धोएर आउँछु है।
कोरोना सार्ने भइस् तैँले चाहिँ के गर्नु?
अलि फारू गरेर यत्रा यत्रा घोरले पारो, रुवा नै धेरै बत्ती नै हुँदैन।
तँ मसिना काट, म मसिना काट्छु, तँ खसरा काट्छ, मलाई पो त्यसो भन्।
गन्थन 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 गरेर बस्नुहुन्छ। यो कोरोनाले गर्दाखेरि पनि चिया पकाउनु पनि सिकायो। लु चिया ल्याएँ भने मैले पकाएको खाने,
चिया पनि 10 बजे खानु दिन्छस् हौ तँ त।
10 बजे
मैले पकाएको खाने भन्नुभयो होइन आमालाई। यो मम्मीलाई लिनु त यहाँ राखेँ।
राख्थे।
ल ल चिया पनि पकाउनु जान्यो, भान्से पो बनाएको छ त्यहाँ, भात पनि पकाउनु लाउँछ नि बेला बेला। आमा कस्तो छ चिया खुवाउँदा?
कस्तो कस्तो च्वाक मिठो छ तानी बाबु, के गर्नु? यस बेला 10 बजे चिया दिन्छ, पसलबाट दुध ल्याएर कोरोना पनि सार्ने भयो, के गर्नु अब? यो कोरोना बेला त नजाऊ न पसलभन्दा, मान्दैनौ न। तिमीहरूलाई दुध हालेको चिया चाहिने जहिल्यै, मलाई त रातो भए पनि हुन्थ्यो नि, तँलाई मिठो चाहिने।
अब यो कोरोनाले मान्छे पनि मरे मरै छन् आमा, सबैतिर 1,20,000 30,000 मरिसके। अब नेपालमा चाहिँ अहिले अब खासै ठुलो जटिल अवस्था देखिसकेको छैन। देखिन त अब 16 जना लागिसक्यो भनेर भन्छ समाचारले। के हो अब यो?
घरबाट बाहिर ननिस्क्या न, अब ननिस्केपछि लाग्दै लाग्दैन नि, कहाँ गएको छौ र?
अब त्यही अब चिनी चियापत्ती लिन जानु परेको, त्यहाँबाट आउँछ कि सर्छ कि भन्ने डर मर्दो नि।
अब खानु हुँदैन, दुध ल्याउनु हुँदैन, चिनी ल्याउनु हुँदैन, आफ्नो घरभित्रभित्रको मात्रै खानुपर्छ। अब नजाऊ है कहिल्यै पनि, सकभर मर्नु चाहिँ हुँदैन। बाँच्न सकिन्छ भने आफ्ना उसरो परहेजमा बसेर बाँचौँ।
अब कतिन्जेल हो बन्द पनि एक महिना भइसक्यो, सामान पनि पाउन छोड्यो मान्छेहरूलाई। ए दुःख। अब टाढा टाढाको मान्छे उता ओखलढुङ्गा, काठमाडौँदेखि ओखलढुङ्गा, यहाँदेखि हिँड्दै गएका अरे। ल ओखलढुङ्गा 5 दिन लाएर पुगे अरे कता भन्दै थियो मेरो साथीले।
कसरी पुग्यो होला बिचरा खानु नपिनुमा, के गर्नु?
अनि
मलाई कति माया लाग्छ बा, मेरा छोराहरू पनि परे त्यस्तामा।
त्यहाँ ल हेर सबैजना सुत्नु पो भएछ त, टिभी हेर्दा हेर्दै सुत्नु भएको छ है। यहाँ टिभीमा पनि सबै कार्यक्रम आइरहेछ। दिउँसो दिउँसो सुतेर सबैजना के हो यस्तो? ल राम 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 राम। आमा, ए आमा,
हजुर,
कहाँ सुत्नु भएको त दिउँसो दिउँसो?
कति कराएको सुत्न पनि दिँदैन, न बाहिर निस्किन दिन्छन् न
उठ्नु, मम्मी पनि सुत्नु भएको। मम्मी, ओ मम्मी उठ्नु ल, उठ्नु। दिउँसो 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 नसुत्नु क्या, कहाँ दिउँसो सुत्छ नि त, रोग लाग्छ, ऊ हुन्छ।
पिरो लागेको छ आफूलाई।
मान्छे उठेर एक्सर्साइज गर्नु छैन। दुई राम राम, 2 बजे, 3 बजिसकेछ ल।
जाने पो गर्नु त जान्दिनँ, तँ गर न लु।
10 बजे खाना खाएर सुत्नु भएको, 3 बजिसकेछ ल।
बाहिर जान पनि दिँदैनौ, भित्र पनि सुत्न दिँदैनौ, के चाहिँ गरेर दिन काट्नु?
ल ल ल उठ्नु मम्मी, उठ्नु ल, उठ्नु। अब खालि त्यो खाए सुत्यो, खाए सुत्यो, खाए सुत्यो, एक्सर्साइज छैन, केही छैन। लु अब म्युजिक बजाएर नाच्नुपर्छ, एकछिन एक्सर्साइज गर्नुपर्छ, टाइम पास। ल उठ्नु न मम्मी, फेरि
मलाई त नाच्नै आउँदैन,
नकर नै छोरा, एकछिन सुत्छु।
उठ्नु भनेको कि दिउँसो दिउँसो सुत्छ, म त दिउँसो सुत्नु हुँदैन। लु उठ्नु है आमा।
मलाई त नाच्नै आउँदैन, तँ नाच न, बाहिर निस्किन पनि दिँदैन।
अब त्यहाँनिर दोहोरी गीत लाउने, दोहोरी गीत लाउने अनि नाच्ने, 1 घन्टा एक्सर्साइज नै हुन्छ। दिउँसो सुत्नु हुँदैन कि। म उता कोठामा यसो कम्प्युटर चलाउनु थालेको।
वृन्दावनको पात पातमा आँसु झर्दछ, आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। कृष्ण काले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार,